आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक फोके टेलिभिजनको निर्वाचन विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। दर्शकवृन्द, चुनावले यति बेला तातिरहेको छ, मतदान गर्ने दिन नजिकिसकेको छ। यही पेरोफेरोमा आज म कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 उज्यालो नेपाल पार्टीका उम्मेद्वार कुशल गुरुङसँग जोडिनेछु विविध विषयवस्तुमा। हेर्दै गर्नुहोस् पब्लिक फोके टेलिभिजन। नमस्कार, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
घर दैलो कार्यक्रममा लागिराख्नु भएको छ। के भन्छन् कास्की जिल्ला निर्वाचन क्षेत्र 2 वासीहरू?
यहाँ धेरै मतदाताहरूसँग म यो वास्तवमा फागुन 4 गतेदेखि जुन मेरो यो व्यापक घर दैलो अभियानको क्रममा भेट्दाखेरि उहाँहरू धेरै नै मप्रति सकारात्मक र मलाई उहाँहरूको शुभेच्छा र शुभकामना सँगसँगै मैले बनाएको प्रतिबद्धता पत्र उहाँहरूसँग चाहिँ सल्लाह र यो विमर्श गर्दै गर्दा उहाँहरूको सुझावहरू पनि ग्रहण गर्दै उहाँहरूले मलाई चाहिँ एकदम हार्दिकताको साथ स्वागत गरिराख्नु भएको छ।
अब नयाँ अनुहार, नयाँ पार्टी होइन, आम पब्लिकमा, आम जनतामा, मतदातामा कस्तो उत्साह पाउनुहुन्छ पार्टीप्रति, नयाँ अनुहारप्रति?
हजुर, हामी पार्टी नयाँ भए पनि हाम्रो चाहिँ पार्टीको अध्यक्ष कुलमान घिसिङज्यू नेपाली जनताको लागि खासै नयाँ अनुहार होइन। उहाँ अब यत्रो 18-18 घन्टाको लोड सेडिङ हटाउनु भएको उज्यालोको नायक, त्यो नामै काफी छ। त्यो ब्रान्डले गर्दा नै हामीलाई सजिलो भएको छ। जनताका म भलै धेरै नेपाल हाम्रो पोखराको क्षेत्र नम्बर 2 को बासिन्दाको लागि चाहिँ म नयाँ अनुहार हुन सक्छु, किनभने म बढी विज्ञको रूपमा काम गर्दै गर्दाखेरि प्राविधिक मान्छे सधैँ चाहिँ पर्दा पछाडि जनताको घर घरमा गएर काम गर्नुको सट्टा म बढी चाहिँ नीति निर्माणमा व्यस्त थिएँ पहिला। त्यसले गर्दाखेरि मलाई नचिनेदा पनि कुलमानजीलाई सबैले चिनिराख्नु भएको छ र त्यसले गर्दाखेरि यो पार्टी भनेको काम गरिसकेको पार्टी हो। यिनीहरू भाषण होइन, काम गर्नेवाला हुन् र यिनीहरू चाहिँ हाम्रो नभए पनि राम्रो हुन् भन्ने खालके चाहिँ उहाँहरूले भाष्य बनाउनु भएको छ।
कस्तो लाग्छ निर्वाचन क्षेत्र दुईवासीले, 2 नम्बर क्षेत्रवासीले चाहिँ यसपटक मलाई मत दिएर चाहिँ निर्वाचित गराउँछन् जस्तो लाग्छ?
होइन, अब चुनौती धेरै छ होइन। हामी नयाँ दल हो, हाम्रो सङ्गठन पनि छैन। हाम्रो 11वटा वडाहरूमा हाम्रो वास्तवमा एउटा वडामा मात्रै सम्पर्क कार्यालय छ। तथापि म चाहिँ यो हाम्रो 11वटै वडाका जति सक्दा सबै टोलमा एकचोटि चाहिँ पुग्ने प्रयास मैले गरिसकेको छु। त्यो गर्दै गर्दा कति मतदाताहरू घरमा नभएको स्थितिमा होइन, किनभने सबैजना घरमै बस्छ भन्ने छैन। फेरि म अब सबै ठाउँमा बिहान र बेलुका मात्रै पुग्न पनि मिल्दैन, दिनभरि कहीँ जाँदाखेरि कोही छुटेको छन्, तर धेरै छुटेकाहरूलाई पनि मैले चाहिँ सामाजिक सञ्जालको माध्यमबाट उहाँहरूका पुग्ने प्रयास गरिरहेको छु। जस्तै यहाँको यो टिभीबाट पनि म उहाँहरूका समक्ष मेरो आफ्नो कुराहरू राखिरहेको छु होइन। त्यसले गर्दाखेरि उत्साहजनक चाहिँ छ। फागुन 4 गतेको तुलनामा यो 17 गतेसम्म आइसक्दाखेरि धेरै नै सकारात्मक माहौल बनिसकेको छ। तर यो फर्स्ट पास the post हो होइन। त्यसले गर्दा अब म अब चाहिँ कतिको चाहिँ मेरो मत आउँछ भन्ने कुरामा अब मैले आफूले चाहिँ भन्न सक्ने कुरा त होइन, त्यो हाम्रो आदरणीय मतदाताहरूकै हातमा छ। तर मैले भेटे जति मैले चाहिँ प्रत्यक्ष रूपमा भेटेर चाहिँ कुरा राख्न सक्दाखेरि धेरैजनाले चाहिँ ए तपाईँ चाहिँ हाम्रा 17जना उम्मेदवारहरूमध्येमा सबैभन्दा योग्य र अनुभवी चाहिँ हुनुहुँदो रहेछ है, यति युवा हुँदाखेरि यत्रो काम गरिसक्नु भएको मान्छे हामीलाई एकदम खुसी लाग्यो चाहिँ भन्नुभएको छ।
जस्तो एउटा ब्रान्ड कुलमान घिसिङको अनुहार उज्यालो नेपाल पार्टीले देखाइरहेको छ, तपाईँले पनि त्यही देखाउनु भएको छ। कुशल गुरुङलाई त चिन्दैनन्। उज्यालो नेपालका प्रमुख, सभापति, अध्यक्ष, संयोजक कुलमान घिसिङकै अनुहार मात्रै बेचेर हुन्छ कि तपाईँको योग्यताले पनि हुन्छ कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 मा?
अब स्टार्टिङ अब एउटा चाहिँ मासलाई सुरुमा अपिल गर्नको लागि, एट्र्याक्ट गर्नको लागि चाहिँ कुलमानजीको ब्रान्डबाट गए तापनि त्यो पछाडि मैले म को हुँ त सबैले सोध्छ भने कास्की 2 क्षेत्र नम्बर 2 को उम्मेदवार तपाईँ हो, तपाईँलाई किन
कास्की जिल्ला क्षेत्र नम्बर 2 मा म गइरहँदा कुशल गुरुङको व्यक्तित्व, उसको योग्यता, दक्षता, क्षमताको विषयमा पनि धेरै ठाउँमा चर्चा भइरहेको थियो कि आज हाम्रो टेलिभिजनमा तपाईँले नै भनिदिनुहोस्, तपाईँ फरक प्रवृत्तिबाट राजनीतिमा, फरक योग्यताबाट राजनीतिमा प्रवेश गर्नुभएको छ होइन, हाम्रा दर्शकलाई पनि भनिदिनुहोस् तपाईँको योग्यता के हो होइन?
हजुर हस्, म वास्तवमा नेता भएको 4 महिना पनि भएको छैन होइन। मेरो मेन पेसा भनेको चाहिँ म यो वातावरण विज्ञानको विद्यार्थी भएको नाताले जलवायुको क्षेत्रमा बढी काम गर्दै आएको, जलवायु तथा ऊर्जा विज्ञ भनेर मलाई बढी चिन्छ। र मैले अब पोखराको मेरो कास्की क्षेत्र नम्बर 2 को मतदाताले बुझ्ने गरेर भन्ने हो भने मैले पोखरा महानगरपालिकाको नगर ऊर्जा योजना बनाउनमा पनि मैले चाहिँ एउटा विज्ञको रूपमा काम गरेको थिएँ।
त्यसै गरेर गण्डकी प्रदेश सरकारको चाहिँ यो जलवायु नीति र त्यस्तै गरेर चाहिँ ऊर्जा नीति बनाउने काममा पनि मेरो योगदान छ र सँगसँगै मैले सङ्घीय सरकारका लागि विभिन्न कामहरू गरिसकेको छु र त्यो गर्ने क्रममा चाहिँ यो अन्तर्राष्ट्रिय एउटा कोष हुन्छ हैन, ग्रिन क्लाइमेट फन्ड भन्ने, यो हरित जलवायु कोष, त्यहाँबाट चाहिँ नेपाल सरकारको लागि मैले 3.5 अर्ब रुपैयाँ पैसा भित्राउनको लागि अनुदानको रूपमा त्यो ल्याउनको लागि त्यो प्रस्तावना बनाउने टिममा पनि थिएँ र त्यो प्रपोजल ल्याएको पैसा अहिले नेपाल सरकारले हाम्रो चाहिँ यो तराईको 150वटा पालिकाहरूमा यो सुधारेको चुलो, गोबर ग्यास र विद्युतीय चुलोहरू बाँडिराख्नु भएको छ। सो यो कुराहरू मेरो बढी चाहिँ विज्ञता भनेको ऊर्जा र वातावरणको क्षेत्रमा हो।
तपाईँले यसैलाई चुनावी एजेन्डा बनाउनु भएको छ होइन? चुनावी प्रतिबद्धता, तपाईँका घोषणापत्र यसैसँग जोडिएका छन्।
हजुर हो, किनभने हाम्रो देश, किनभने हाम्रो पार्टीको र मेरो आफ्नै पनि यो जिल्लामा आउँदा गर्दै चाहिँ प्रमुख एजेन्डा भनेको आर्थिक विकासकै हो र आर्थिक विकासको लागि हामीसँग भएको हाम्रो स्रोतको सदुपयोगकै कुरा हो। हामीसँग अथाह चाहिँ जलस्रोत छ, त्यहाँबाट चाहिँ हामीले विद्युत उत्पादन गर्ने सम्भावना धेरै छ। हामीले झन्डै 84,000 मेगावाटको हामीसँग विद्युतको सम्भावना छ भनिरहेको छौँ भने हामीलाई त्यो धेरै चाहिने भनेको 15-20 हजार मेगावाट हो। त्यो बाँकी रहेको विद्युत हामीले निर्यात गर्ने हो हैन। त्यो निर्यात गरेर हाम्रो देशलाई चाहिँ धनी बनाउने, समृद्ध बनाउने र त्यहाँबाट आएको पैसा हाम्रो राज्यको ढुकौटीमा आए पछाडि त्यहाँबाट हाम्रो सामाजिक विकासको कुराहरूमा हामी चाहिँ लगानी गर्ने हो। विशेष गरेर यो चाहिँ जो न्यूनतम यो चाहिँ सुविधाको कुराहरू छ हैन, स्वास्थ्य, शिक्षा, भौतिक पूर्वाधार, त्यो कुराहरूमा चाहिँ हामीले चाहिँ यो खर्च गर्छौँ भने त्यो विद्युतको लागि चाहिँ हाम्रो स्थानीयहरूको पनि त्यसमा स्वामित्व होस्। किनभने त्यो पानी हो, पानी चाहिँ कुनै एउटा चाहिँ व्यवसायको मात्रै चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ उसको पेवा होइन। त्यो पानीको सबै नेपालीले चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ हक होस् भन्नको लागि हामीले प्रत्येक घरलाई 1000 किता चाहिँ यो जलविद्युतको सेयर चाहिँ त्यो जुन चाहिँ सुरुमा प्रमोटर सेयर भन्छ नि, त्यो दिने भनेर हामीले चाहिँ हाम्रो घोषणापत्रमा राखेको छौँ हैन। त्यसैले गर्दा चाहिँ हजुरले एकदम सही भन्नुभयो, मेरो चाहिँ मुख्य एजेन्डामै यो एउटा ऊर्जालाई बनाएको छ। त्यसै गरी दोस्रो भनेको वातावरण हैन। वातावरणको कुरा गर्दाखेरि अब जलवायु परिवर्तनको जोखिममा छ हाम्रो देश हैन। कास्की जिल्ला पनि त्यसको एउटा भुक्तभोगी हो। हामी त अब माथि हेर्दाखेरि हिमालहरू छन् हैन, तर त्यो हिमालहरू अहिले हेर्नुहोस् काला पत्थर भनेर जिस्काउन थालिसकेका छन् हैन। अब त्यसको मेन कारण भनेको जलवायु परिवर्तन गर्दा हिउँ परिरहेको छैन अनि चाहिँ बेमौसमी छ। अझै पनि कास्की जिल्लाका कतिका साबिकका गाविसहरू जुन चाहिँ अहिले वडामा पर्ने छन्, त्यहाँका चाहिँ स्थानीय हैन जनताहरू चाहिँ कृषिमा आश्रित छन्, तर उहाँहरूको कृषि चाहिँ अहिले सङ्कटमा छ। यता चाहिँ तपाईँको चाहिँ मलको अभाव छ, उता सिँचाइको अभाव छ, चाहिँ बेमौसम छ हैन, चाहिँ असोजमा पानी परिरहेको छ, असारमा पानी परेको छैन, धानको चाहिँ बाली चाहिँ हैन पुरा पहेँलो भइरहेको छन्, धान भित्राउने बेलामा पानी परेर चाहिँ सखाप भइरहेको छ। त्यसै गरेर चाहिँ हाम्रो चाहिँ यता क्रिस्ती, निर्मल पोखरी, भरत पोखरी एरियामा अब त्यो सुन्तलाको पकेट जोन भन्थ्यो, तर अहिले सिट्रस ग्रिनिङ रोग लगाएर चाहिँ त्यो एरिया सखाप भइरहेको छ। जीविकोपार्जन गर्न सकिरहेको छैन त्यहाँको किसानले, उहाँहरूलाई राहतको प्याकेज दिने र नयाँ तरिकाले चाहिँ कृषि गराउने, जलवायु मैत्री अनुकूलित कृषिहरू गर्ने, यी सबै हाम्रो चाहिँ सोच छन्।
अब डक्टरले राजनीति गर्ने, शिक्षकले राजनीति गर्ने होइन, इन्जिनियरले राजनीति गर्ने, वैज्ञानिकले राजनीति गर्ने, वकिलले राजनीति गर्ने, तपाईँ पनि वातावरण विज्ञ हो। तपाईँले आफ्नो विज्ञता राष्ट्र विकासमा जसरी पनि प्रयोग गर्न सक्नुहुन्थ्यो, उम्मेदवारै नबने पनि, राजनीति नै नगरे पनि, यो राजनीतिमै होमिनुपर्ने कारण चाहिँ के?
अब नेताले काम राम्रोसँग गरिदिएको भए हामी आउनै पर्थेन हैन। जुन चाहिँ भदौ 23 र 24 को घटना घट्यो नि, त्यति बेला चाहिँ अब नेपालका त्यति बेला एकदम बलियो सरकार थियो, 1 नम्बर र 2 नम्बरका दलहरूले मिलेर बनाएको पार्टी थियो, सरकार थियो। त्यस्तो हुँदाखेरि पनि जुन चाहिँ एउटा चाहिँ युवाहरूको सरकारप्रतिको चाहिँ एउटा चाहिँ मिसट्रस्ट हैन, चाहिँ एउटा चाहिँ अनि रिस, त्यो देख्दाखेरि मलाई के लाग्यो भने अब कतै पुराना दलहरू मात्रै रहिरहँदाखेरि फेरि पनि चाहिँ उहाँहरू चाहिँ सचेत नहुने हैन, चेतना नआउँदाखेरि उहाँहरूलाई अल्छी भयो कि हैन, उहाँहरूले अब कम्पिटिसनै छैन हैन, अब जे गरे पनि हुन्छ, मनपरी तन्त्रमा चाहिँ उहाँहरू चाहिँ भ्रममा छैन। त्यसलाई सचेत गर्नको लागि पनि एउटा विकल्प, हामी त विकल्प हो, हामी त एजेन्डा स्थापित गर्ने हो। भले हामीले चुनाव जित्नै सक्छ भन्ने ग्यारेन्टी पनि छैन, जितेन भने पनि त कमसेकम हामीले गर्दाखेरि चाहिँ हाम्रा चाहिँ अन्य चाहिँ प्रतिद्वन्द्वीहरू, हाम्रा चाहिँ मित्र उम्मेदवारहरू, अन्य उम्मेदवारहरूले पनि अब त्यो एजेन्डा समात्ने बाध्यता हुन्छ। अब भाषण मात्रै गर्दै हिँड्दैनन्, अनि गफ मात्रै गर्दै हिँड्दैनन्, अब चाहिँ मिठा सपना मात्रै दिँदैनन्, उहाँहरू काम गर्नतिर लाग्छन् कि। अनि त्यही कारणले चाहिँ एउटा हाम्रो यो नैतिक एउटा म एउटा चाहिँ यो देशको नागरिक भएपछि त्यो मेरो जिम्मेवारी हो भन्ने बोध भएर नै मैले वास्तवमा सजिलो जिन्दगी छोडेर राजनीतिमा आउनु पनि बाध्यता भएको।
अब जस्तो तपाईँले धेरै किसिमका एजेन्डाहरू आफ्नो घोषणापत्रमा, प्रतिबद्धता पत्रमा लेख्नु भएको छ होइन। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बन्यो लगभग लगभग 22 अर्ब रुपियाँ खर्चिएर, तर अपेक्षित ढङ्गले त्यो ठाउँबाट उडान हुन सकेन। तपाईँ त वातावरण विज्ञ पनि हुनुहुन्छ। अवरोधको रूपमा छिने डाँडालाई देखाइयो, यहाँको भौगोलिक अवस्थालाई देखाइयो होइन। तपाईँको विज्ञताले के भन्छ, वातावरण र विकासलाई सन्तुलन कसरी राख्ने, के भन्छ तपाईँको विज्ञताले?
हजुर, एकदम सही भन्नुभयो। यो दिगो विकास भन्ने शब्द छ नि, अब हामी त फेरि दिगो विकास लक्ष्य पनि राखेको देश हो होइन। सन् 2030 मा हामीले विभिन्न चाहिँ गोलहरू राखेका छन् होइन, 17वटा गोल छन्। त्यसमा अब यो वातावरण र जलवायुको कुराहरू 13 नम्बरमा पनि छ र एउटा चाहिँ उसमा पनि छ, 7 नम्बरमा पनि छ। यो कुराहरूलाई हामीले लानै पर्छ। सँगसँगै हामीले चाहिँ अब विकासको लागि भनेर विनाश पनि गर्ने कुरा होइन होइन। दिगो विकास र हामीले अगाडि गर्दाखेरि पर्यटनलाई पनि पर्यापर्यटन भने जस्तै लाने हो। अब अन्तर्राष्ट्रिय विमानस्थलको हकमा अहिलेको स्थितिमा पनि त हाम्रो चाहिँ जस्तै अब 72 सिटको प्लेनहरू त छ होइन, न्यारो बडीको फ्लाइटहरू त ल्याउन गर्न सकिन्छ होला। अब त्यो गर्ने हो भने तत्कालको लागि हामीले चाहिँ अब यो रेगुलर फ्लाइट हाम्रो मानौँ अब नियरेस्ट अब इन्टरनेसनल एयरपोर्ट अर्को भनेको चाहिँ इन्डियाको होइन, इन्दिरा गान्धी एयरपोर्ट हुन्छ दिल्लीको, त्यहाँसम्म लान त पहल गर्नु पऱ्यो नि त। त्यतिको लागि त अहिलेको पूर्वाधारले पनि हुन्छ होला होइन, यो कुराहरू सोच्नु पऱ्यो। र दोस्रो चाहिँ अब यदि फर्दर हजुरले भने जस्तै यसलाई थप विस्तार गर्ने हो भने चाहिँ हामीले वातावरणको कुराहरू त ध्यानमा दिनैपर्छ होइन। अब त्यो वातावरणको कुरामा के हुन्छ भने एउटा चाहिँ इआइएको कुराहरू हुन्छ, इआइएमा चाहिँ मापदण्डहरूको कुरा हुन्छ, यो चाहिँ मानेर गर्नुहोस् भने हुन्छ, त्यो मिलाएर गर्नुपर्छ। र यो एयरपोर्ट चाहिँ त्यो सबै पहिल्यै त्यो तयारीका साथ अगाडि बढिसकेको हो होइन, त्यसले गर्दा यो लेभलसम्म आइसकेको छ भने पछाडि अब पहिले सुरुमै यो नभएकै केही गलत र त्रुटिहरू थिए भने अबको समय भनेको प्रविधिको युग हो, यसलाई सच्याउन सकिन्छ। सबै कुरा चाहिँ एकदम सजिलोसँग यो पुरानो स्टाइलले जानुपर्छ भन्ने छैन होइन। यसलाई हामीले विकासको क्रममा प्रविधि जोडेर जति सक्दो चाहिँ वातावरणमा हानि नहुने गरेर चाहिँ यसलाई थप विस्तार पनि गर्नुपर्छ।
जस्तो कतिपय ठाउँमा वातावरण सम्बन्धी कानुनका जटिलताहरू पनि त होलान् नि त यसमा होइन। विधायकको रूपमा कानुन बनाउँछु भनेर संसदमा पुगिसके पछाडि त यसलाई परिवर्तन गर्ने कुरा पनि होला नि तपाईँको पक्षबाट त।
होइन, त्यो त एकदम महत्त्वपूर्ण हो। अघि भनेन हामीले अथाह जलस्रोतको धनी देश छ भने चाहिँ जलविद्युत उत्पादन गर्नको लागि हाम्रै आफ्नै चाहिँ वनका ऐनहरू नियमले चाहिँ बाधा गरिरहेछ भने त्यसलाई हामीले चाहिँ सुधार गर्नै पर्छ। हाम्रो
अब सन्तुलनको कुरा के यहाँनिर कानुनलाई सुधार गर्ने र वातावरण र विकास बिचको जुन सन्तुलन छ नि, हो त्यो कायम हुन सक्छ यी कुराहरूले?
सकिन्छ, यो खास गाह्रो कुरा होइन क्या। अब यहाँ लक्ष्यहरू राखेको छ होइन नेपाल सरकारले, जस्तै चाहिँ तेस्रो राष्ट्रिय निर्धारित योगदान भन्छ हामीले, त्यो हामीले विश्वको लागि चाहिँ गरेको एउटा चाहिँ आफ्नो प्रतिबद्धता छ। त्यसमा हामीले चाहिँ हाम्रो वनको क्षेत्र भनेर एउटा तोकेको छौँ, 44% जति चाहिँ नघटाउने भनेको छ। अब अहिले 46% भइसकेको छ भने चाहिँ त्यत्रो चाहिँ 2% बढी वन छ होइन। त्यो 2% वनमा चाहिँ हामीले चाहिँ यो विकासको लागि त्यो सट्टापट्टा गर्न त मिल्यो होइन। र त्यहाँ यो जुन चाहिँ हामीले बनाएको इआइएमा गरेको एउटा कमिटमेन्ट हुन्छ, त्यो कमिटमेन्ट अनुसारको काम गर्नुपर्छ। तर त्यो कहिले त्यो गर्दाखेरि अब चाहिँ व्यावसायिक पक्षहरू चाहिँ अलिक छुचो भएर होइन चाहिँ अब चाहिँ वातावरणलाई प्रतिकूल हुने गरेर काम गर्ने पनि हुन्छ, त्यो चाहिँ गर्नु भएन फेरि होइन। त्यो नगरिकन दिगो विकास सन्तुलित रूपमा जाँदाखेरि दीर्घकालीन रूपमा फेरि सबैलाई फाइदा हुन्छ। छोटो रूपमा फाइदा खोज्दाखेरि चाहिँ वातावरणलाई हानि गरेर अगाडि बढ्दाखेरि एकछिनलाई फाइदा होला, तर चाहिँ त्यो बाढी पहिरो जुन चाहिँ निम्तिन सक्ने समस्याहरू चाहिँ हाम्रो चाहिँ यो विपदका कुराहरू छन् नि, त्यो पनि त फेरि आउन सक्छ नि त। त्यसले गर्दा हामीले चाहिँ यो दिगो विकास र यो संरक्षणलाई जोड्दाखेरि हामीले सन्तुलित रूपमा लाने हो। हामीलाई कति चाहिन्छ, हामीले कतिको चाहिँ अब एउटा निर्धारित हाम्रो चाहिँ एउटा चाहिँ प्रतिबद्धता छ, त्यो चाहिँ हामीले घटाउनु भएन होइन। त्यो एउटा चाहिँ सेट गरिसकेँ मैले, यहाँलाई अवगत गरिसकेँ। हाम्रो 44%को टार्गेटमा 46% पुगिसक्यो भने चाहिँ 2% भनेको धेरै ठुलो हो यत्रो भूभागमा होइन। त्यतिमा चाहिँ हजुरको एउटा चाहिँ राष्ट्रिय गौरवका कार्यक्रमहरू देश विकासको लागि नभई नहुने पूर्वाधारका कामहरू गर्दाखेरि त्यतिको कम्प्रोमाइज चाहिँ हामीले गर्नुपर्ने हुन्छ।
अब तपाईँले त्यो सेती नदी करिडोरको कुरा पनि उठाइराख्नु भएको छ होइन, यो सम्भव छ तपाईँले भनेअनुसार नै गर्न?
हजुर, अब त्यो पनि सङ्घीय सरकारले गर्न सक्छ कि, किनभने त्यसको अधिकारको कुराहरू निर्णय गर्ने जिम्माहरू भनेको चाहिँ त्यो वनको क्षेत्र हो होइन, वन सङ्घीय मन्त्रालयको हो भने सङ्घमा गएर पछाडि हामीले चाहिँ जति पनि यो नीतिगत रूपमा यसलाई चाहिँ सुधार गर्नुपर्छ। फेरि हामी विधायकको काम भनेको नीतिगत रूपमा ल्याउने हो, कसरी यसको कुरा चाहिँ उपयोग गर्ने भन्ने कुरामा चाहिँ अब काहीँ चाहिँ कमी छ, त्रुटि छ भने त्यो निर्णयलाई हामीले अवज्ञा गरेर काम गर्दाखेरि भविष्यमा चाहिँ अख्तियारको ध्यान आकर्षण हुने होइन, त्यसले गर्दा समस्यामा जान सक्ने निजी के अरे स्थानीय सरकारहरूलाई त्यसले गर्दा धेरै ठाउँमा अप्ठ्यारो परिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ यसलाई सुधार गरेर विन विन होइन, पर्यापर्यटन हो होइन, त्यसमा जाने हो हामी। अब चाहिँ पर्यटनलाई मात्रै भनेर चाहिँ त्यो खोला थुनेर त्यहाँबाट सबै चाहिँ अब चाहिँ डुबानमा पारेर चाहिँ काम गर्ने कुरा भएन होइन। अब त्यहाँ अनि चाहिँ हामीले चाहिँ न्यायको कुरा गर्नुपर्छ, सामाजिक न्यायको। अब त्यहाँ पहिल्यै त्यहीँ आश्रित चाहिँ एउटा जीविका आर्जन गर्ने एउटा समुदाय छ, जलारीहरू छन्,
फेरि यसमा चाहिँ सेती नदीको आफ्नो अस्तित्व पनि त छ नि त, यो त दबिएर बगेको छ, यो यसको अस्तित्व हो नि त त्यो त होइन। त्यसलाई पनि
एकदम सही हो। त्यसले गर्दाखेरि अघि नै भने जललाई हामीले चाहिँ मनोरञ्जनसँग जोड्ने हो, तर त्यो गर्दै गर्दाखेरि चाहिँ ब्लु प्रिन्ट जुन बनाउँछ नि त्यो चाहिँ एकदम समावेशी, स्थानीयहरूसँग बसेर सल्लाह सुझावबाटै उहाँहरूको अनुमोदन बिना चाहिँ काम गर्नु हुँदैन। त्यसले फेरि द्वन्द्व सिर्जना हुन्छ होइन। त्यो गर्दाखेरि त्यसको प्राकृतिक एउटा चाहिँ एउटा परिधि के छ र सँगसँगै सामाजिक परिधि पनि बुझ्नुपर्छ हामीले। हामीले चाहिँ कुरै गर्दाखेरि चाहिँ अब चाहिँ यो टेक्निकली सम्भव छ मात्रै भनेर भएन कि सोसली एक्सेप्टेबल छ कि छैन होइन। चाहिँ त्यहाँको चाहिँ स्थानीय होइन कतिको मौलिक हक होला, त्यहाँ अब चाहिँ कतिको घाटहरू छ, त्यो घाट डुबानमा पऱ्यो भने अनि त्यहाँको चाहिँ स्थानीयको ठुलो चाहिँ विरोध अवरोध आउन सक्छ भन्ने चाहिँ त्यो कुरालाई मिलाएर लाने हो त्यो कुराहरू। र सँगसँगै अझ त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ त्यसको छेउमा चाहिँ जुन चाहिँ अहिलेका चाहिँ बसोबासहरू छन् होइन, त्यो बसोबासको पनि एउटा चाहिँ जोखिम चाहिँ त्यहाँको चाहिँ भिरहरू चाहिँ काटेर भइरहेको छ। त्यो जोखिमको भिर काट्दाखेरिको चाहिँ कारण चाहिँ त्यो तलपट्टिको चाहिँ उत्खननसँग जोडेको छ होइन। त्यो अहिलेको चाहिँ यो चाहिँ अनियन्त्रित उत्खननले गर्दा पनि त्यो समस्या आइरहेको हुनसक्छ। त्यसलाई कसरी चाहिँ हामीले चाहिँ सम्बोधन गर्ने अनि यो कुराहरूमा चाहिँ अब पालिकाले चाहिँ एकतर्फी आफ्नो काम त गरिरहेको छ, तर चाहिँ अब जुन समस्या हुँदा फेरि समाधान दिने चाहिँ ल्याकतको चाहिँ जुन चाहिने आर्थिक स्रोतहरू जुटाउन चाहिँ पालिकाले नसक्ने हो भने फेरि त्यसमा चाहिँ सङ्घीय सरकारको हस्तक्षेप हुनुपऱ्यो होइन। त्यसरी गरेर यसलाई व्यवस्थापन गर्नको लागि यो मूलत एकदम दिगो विकासको चाहिँ मर्ममा बसेर हामीले पर्यटनलाई चाहिँ प्रवर्धन गर्ने हो र त्यो सेती करिडोरको चाहिँ कन्सेप्ट त्यो छ।
जस्तो तपाईँका एजेन्डाहरू, प्रतिबद्धताहरू सुन्दाखेरिमा एकदमै राम्रो लाग्यो होइन। यी एजेन्डाहरूलाई स्थापित गर्नको लागि संसदमा तपाईँको सानो पार्टी छ, भर्खरै खुलेको छ, सानो छ, भर्खरै खुलेको छ होइन। यी एजेन्डाहरू स्थापित गर्न यो आवाजलाई, तपाईँको आवाजलाई प्रभावकारी बनाउनको लागि होइन, तपाईँको योजना के हो, कसरी स्थापित गर्नुहुन्छ यो आवाजलाई, यो योजनालाई संसदमा?
म एउटा कुरामा चाहिँ विश्वस्त छु कि हामी उम्मेदवारहरू र दलहरू सबैको चाहिँ अब बाटो फरक होला होइन, मेथड फरक होला, तर सबैको इच्छा चाहिँ देश विकास गर्ने नै हो। यदि देश विकास गर्ने हो भने कुनै एउटा चाहिँ सानो दल अथवा प्रतिपक्षमा बस्ने चाहिँ अब चाहिँ पार्टीले
नयाँ दल सानो दल नभनौँ होइन,
राम्रो एजेन्डा, राम्रो चाहिँ कार्यक्रम चाहिँ लिएर आउँछ, प्रस्ताव लिएर आउँछ भने त्यसलाई जहाँसम्म लाग्छ सबैले चाहिँ ग्रहण गर्छ। ग्रहण गरेन भने माध्यमहरू भनेको अघि नै सुझाव तथा खबरदारी दिने त प्रतिपक्षको जहिले पनि एउटा चाहिँ जिम्मेवारी हो। त्यसरी नै हामी अगाडि बढाउँछौँ। र यहाँबाट चाहिँ यदि हाम्रो उद्देश्य देशको चाहिँ विकास गर्ने हो होइन, चाहिँ स्थानीय जनताहरूलाई लाभान्वित गराउने हो होइन, दिगो विकासलाई प्रवर्धन गर्ने हो, पर्यटनलाई चाहिँ हामीले चाहिँ अगाडि ल्याउने हो र यसले गर्दा चाहिँ विन विन हुन्छ, कसैलाई घाटा हुँदैन भन्यो भने यस्तो कुरामा चाहिँ कसैले खुट्टा अड्काउने होइन अथवा विरोध गर्छन् भने ती साना अवरोध हुन्छन्, तिनलाई चाहिँ हामीले चाहिँ सबैजना मिलेर पन्छाउन सकिन्छ र त्यसको लागि चाहिँ निस्वार्थ भावनाले काम गर्नु पर्यो। त्यसको लागि चाहिँ यो मेरो पार्टीको एजेन्डा भन्ने होइन कि यो देशको एजेन्डा हो, मैले उठाएको भन्दैमा चाहिँ यो मेरो मात्रै एकाधिकार हुन्छ भन्ने छैन, हामी सबैको चाहिँ यसमा चाहिँ अधिकार छ, सबै मिलेर अगाडि बढौँ भन्ने खालको त रणनीति बनाउनुपर्छ।
नयाँ पार्टी थ्रेसहोल्ड पार गर्छ, राष्ट्रिय पार्टी बन्न सक्छ?
त्यो धेरै नै अब टेक्निकली च्यालेन्जिङ भइसकेको छ, किनभने हाम्रो आफ्नै समानुपातिको चाहिँ अब चाहिँ उस छैन होइन, सूचीमा छैनौँ हामी अन्य दलसँग मिलेर चाहिँ सहकार्य गरिरहेको छौँ। त्यो दललाई पनि हामीले, त्यो दल पनि नयाँ दल हो हामी जस्तै होइन, त्यो जेनजीको चाहिँ पार्टी हो होइन, राष्ट्रिय परिवर्तन पार्टी, बाँसुरी चिन्ह छ, उहाँहरू आफै एकदम नै पुरै चाहिँ फुल चाहिँ युथहरू मोटिभेटेड छन्। तर अब त्यो भन्दै गर्दाखेरि भोटर भनेको युथ मात्रै होइनन् होइन, जेनजीले गर्दा चाहिँ यत्रो चाहिँ एउटा चाहिँ 84मा हुने निर्वाचन 82मा आएको छ, तर त्यो गर्दै गर्दाखेरि जेनजीको पार्टी यो हो भन्ने कुरा धेरै मतदातालाई थाहा पनि छैन, त्यो पनि बुझाउनु पर्ने हामीलाई चुनौती छ। त्यसले गर्दाखेरि यो थ्रेसोल्डको कुरा अब हेरौँ, फागुनको 21 पछाडि देखिन्छ होइन, तर चाहिँ हामी एक हिसाबले 21सँग त यो कुराको लागि नै सङ्घर्ष भएर अगाडि बढिराख्नेछौँ। अब 21को दिनमा चाहिँ मतदाताहरूले कसरी हामीलाई अब भोट दिनुहुन्छ त्यो त हेर्ने बाँकी नै छ।
अब एउटा वातावरण विज्ञको नजरबाट राजनीतिको परिभाषा के, कसरी परिभाषित गर्नुहुन्छ एउटा वातावरण विज्ञको नजरबाट राजनीतिलाई? के हो राजनीति भनेको?
राजनीति भनेको मूलत एउटा चाहिँ देशको विकास गर्नको लागि गर्ने एउटा चाहिँ सेवा नै हो र त्यो गर्दै गर्दाखेरि हामीले चाहिँ मापदण्डहरू मापन भनेको चाहिँ लिभ नो वान बिहाइन्ड, कसैलाई पनि चाहिँ पछाडि छोड्नु भएन होइन। सामाजिक न्याय त्यसको लागि अपरिहार्य छ र एउटा देशलाई समृद्ध गराउनको लागि चाहिँ हाम्रो आर्थिक विकासमा लानको लागि रुल अफ ल एकदम जरुरी छ, सुशासन होइन। सो त्यसले गर्दाखेरि यो हामीले हाम्रो एजेन्डा पनि त्यही कारणले यो सुशासन, समृद्धि तथा सामाजिक न्याय भनेर तिनवटा सलाई बोकिरहेको छौँ। सो राजनीति एउटा सेवा नै हो, जनताप्रतिको समर्पित एउटा आफ्नो चाहिँ जीवन समर्पण हो।
जस्तो आम पब्लिक मतदाताहरूसँग कुरा गर्दा कि एउटै गुनासो आउँछ, उम्मेदवारहरू आउनुहुन्छ चुनावको समयमा, हात जोड्नुहुन्छ, हाम्रो काम पनि गरिदिनुहुन्छ होइन, अनि चुनाव जितेर गइसके पछाडि फर्किएर उहाँहरू आउनुहुन्न, उहाँलाई भेट्न पाइँदैन होइन। एउटा चुनाव जितेर गइसके पछाडि त त्यो उम्मेदवार भनेको त उहाँहरूको त अभिभावक हो नि त होइन। तपाईँ चुनाव जितेर गइसके पछाडि त तपाईँ यो क्षेत्रको जनताको मतदाताको त तपाईँ त अभिभावक हो। तपाईँसँग जोडिने भोलिको दिनमा त्यस्तो कुनै मेकानिजम, त्यस्तो कुनै संयन्त्र, त्यस्तो केही बनाउनु भएको छ?
हजुर, हस्, यसको लागि म एउटा कुरा पहिला थप्छु। पहिला सुरु किन त्यही कारणले राजनीतिमा लागेपछि त्यो राजनीतिज्ञ तपाईँ भलै 80 वर्षको चाहिँ वयोवृद्ध नै किन नहोस्, तपाईँमा एउटा 18 वर्षको युवाको जस्तो जोस चाहिँ हुनुपर्छ है। तपाईँ बिहान 6 बजीदेखि बेलुकाको 10 बजीसम्म औरातै खटिन सक्नुपर्छ होइन।
त्यही भएर होला तपाईँलाई मैले भेट्नको लागि यति गाह्रो भएको। विगत लगभग 4 गते पछाडि नै होला मैले तपाईँलाई यो इन्टरभ्यूको लागि भेट्न खोजेको, त्यो किसिमको ऊर्जाकै कारणले गर्दा होला होइन।
हजुर हो, म मेरो विचारमा दैनिक म अहिले चाहिँ 40,000 स्टेप चाहिँ हिँडिरहेको छु होला होइन। हजुरको म बिहान घरबाट निस्किँदाखेरि म झन्डै झन्डै 8 बजीभन्दा अगाडि नै घरबाट हिँडिसकेको हुन्छु र बेलुका घर पुग्दा राति 10भन्दा अगाडि कहिले पुग्दिनँ म, त्यसरी हिँडिरहेको छु होइन। त्यो एउटा कुरा हो भने दोस्रो चाहिँ राजनीतिक गेममा चाहिँ तपाईँ संविधानले 25 वर्ष नागेपछि तपाईँलाई चाहिँ अब चाहिँ चुनावमा उठ्नको लागि उम्मेदवार हुनको लागि योग्य बनाउँछ। तर तपाईँ जतिसक्दो यङै भओस्, तर यदि राजनीति गर्ने हो भने तपाईँले देशको नीति कानुन ऐन विधि सबै कुरा चाहिँ बुझ्नुपर्छ। एउटा चाहिँ 60 वर्ष नागेको रिटायर्ड चाहिँ एउटा विशिष्ट श्रेणीको कर्मचारी जतिको तपाईँ चाहिँ परिपक्व चाहिँ हुनुपर्छ। त्यो भएन भने फेरि तपाईँ चाहिँ एउटा सत्तामा पुग्नुभयो अथवा चाहिँ तपाईँ सदनमा पुग्नुभयो भने तपाईँ अल्मलिनुहुन्छ, हराउनुहुन्छ, तपाईँ सिक्न खोज्नुहुन्छ, सिक्दा सिक्दा चाहिँ तपाईँको ठ्याक्कै चाहिँ समय सकिन्छ, समय सकिन्छ, देशलाई घाटा हुन्छ फेरि। त्यही कारणले चाहिँ यो दुईवटा गुण चाहिँ म राजनीतिमा नआए पनि त्यो दुईवटा गुण चाहिँ मसँग छँदै थियो होइन। त्यसले गर्दा म आफूलाई चाहिँ यो योग्य राजनीतिमा होमिनको लागि योग्य पनि त्यसैले नै ठानिरहेको छु।
भनेपछि तपाईँसँग जोडिनको लागि कुनै समस्या आम मतदातालाई पर्दैन भोलिको दिनमा।
हजुर, अनि त्यसमा अर्को चाहिँ अलिकति जमाना सामाजिक सञ्जालको पनि छ अनि हाम्रो चाहिँ यदि संरचना चाहिँ भौतिक रूपमा नभए तापनि सामाजिक सञ्जालमा जसरी नै हामीसँग आबद्ध हुन सक्छन्। र दोस्रो कुरा कोही न कोही हाम्रो सम्पर्क व्यक्ति होइन, यो त नेपाल त एकदम नै एउटा चाहिँ हामी त एकदम चाहिँ यो के भन्छ एकदम जोइन्ट चाहिँ सोसाइटी हो होइन, सबैले सबैलाई लगभग चिन्छ, यहाँ 3 डिग्रीमा सबैले सबैलाई चिन्छ होला क्या। अनि त्यस्तो चाहिँ सानो चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ एकदम सामुदायिक चाहिँ एउटा चाहिँ यो समाज छ होइन। त्यहाँ त्यो हिसाबले मलाई कुनै पनि ठाउँमा जाँदाखेरि मेरो चाहिँ वडाको बासिन्दाले, मेरो निर्वाचन क्षेत्रको चाहिँ मतदाताहरूले मसँग सम्पर्क गर्नु पऱ्यो भने 2जना अथवा 3जना मान्छेसँग खोज्ने बित्तिकै मलाई चाहिँ उहाँले चाहिँ भेटाउन सक्नुहुन्छ।
अब हाम्रो क्यामेरामा भनिदिनुहोस्, म चुनाव जितेर गइसके पछाडि अबको एक वर्षमा यो काम चाहिँ ग्यारेन्टी गर्छु कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 को लागि भनेर।
हस्, धन्यवाद। म यहाँबाट निर्वाचित भएर गए पछाडि मेरो पहिलो एजेन्डाहरू भनेकै आर्थिक विकासका एजेन्डाहरू हुन्छ। त्यसले गर्दा म चाहिँ यो पर्यटनको चाहिँ क्षेत्रलाई विस्तार गर्नको लागि, अन्तर्राष्ट्रिय विमानस्थललाई सुचारू गर्नको लागि कहाँ चाहिँ हाम्रो चाहिँ कानुन ऐन अड्केको छ अथवा चाहिँ कुन चाहिँ लेभलमा हाम्रो पोलिटिकल लबी पुगेको छैन, त्यसलाई मैले प्राथमिकता राख्छु र यसलाई चाहिँ जति सक्दो चाहिँ एउटा चाहिँ तार्किक निष्कर्षमा पुर्याएर चाहिँ यो चाहिँ यसको ढोका खोल्ने प्रयास गर्छु। नम्बर 1 एउटा कुरा हो यो होइन। अनि दोस्रो चाहिँ हाम्रा चाहिँ यो ऊर्जा विकास, किनभने हामी धनी हुने भनेको हाम्रो चाहिँ विद्युत उत्पादन र यो चाहिँ हाम्रो चाहिँ जति पनि हामीले प्रयोग गरिरहेका चाहिँ यो खनिज इन्धन छ नि, यो पेट्रोल डिजेलको एलपी ग्यास, ती कुराहरूलाई हामीले चाहिँ विद्युतबाट प्रतिस्थापना गरेर त्यो गर्नको लागि चाहिँ विद्युत चाहिँ सर्वसुलभ उपलब्ध गराउने होइन। चाहिँ अब गरिबहरूलाई चाहिँ विद्युतको चाहिँ अझै चाहिँ जुन चाहिँ हामीले पहिले नै चाहिँ 20 युनिटसम्म फ्री भनिसकेका छौँ होइन, त्यसलाई अब अझै बढाउने, स्तर उन्नति गर्ने विद्युत वितरण लाइनहरूलाई, त्यो गरेर प्रत्येक घरमा चाहिँ उसले चाहिँ खाना पकाउनको लागि विद्युत चुलो प्रयोग गर्ने चाहिँ एउटा चाहिँ सुनिश्चित गर्ने, त्यो एउटा चाहिँ मेरो अर्को दोस्रो चाहिँ लक्ष्य हुनेछ। र तेस्रो चाहिँ हाम्रो चाहिँ जति सक्दो चाहिँ यो नियमहरू जसले गर्दा चाहिँ अड्किरहेको छ हाम्रो चाहिँ यो विद्युत उत्पादनको कामहरू होइन। र वास्तवमा हामीसँग अहिले पैसा नभएको मान्छेले नबुझेको मात्रै हो, हामीसँग पुँजी पलायन भएको कुरा गर्छन्, तर हामीसँग चाहिने भन्दा बढी पुँजी अहिले हाम्रो ब्याङ्कमा थुप्रिरहेको छ होइन। चाहिँ हामीसँग रेमिटेन्सको पैसा आएको आइछ, 13 खर्ब रुपियाँ जति अहिले ब्याङ्कमा थुप्रिरहेको छ। त्यो पैसा हामीले चाहिँ लगानी गर्न सकिरहेको छैनौँ। त्यो लगानी गर्नको लागि हाम्रा चाहिँ जति पनि यो ऊर्जाको परियोजना छ त्यसको लागि हामीले चाहिँ के चाहिँ कानुनले गर्दा यो अड्किरहेको छ, नीतिहरू कहाँ चाहिँ अल्झेको छ, त्यसलाई चाहिँ फास्ट ट्र्याक कसरी गर्ने, त्यसको लागि एकीकृत कानुन गराउने हाम्रो लक्ष्य छ।
अब यो नवीकरणीय ऊर्जा होइन, कास्कीमा नवीकरणीय ऊर्जामा तपाईँको विजयले के पाउँछ? र अर्को प्रश्न यहीँनिर जोड्छु, जस्तो तपाईँको उज्यालो नेपाल पार्टीले चाहिँ कतिजनालाई 5 वर्षभित्रमा रोजगारी भनेको छ नि होइन, कति कति लाख?
9 लाख।
9 लाखलाई भनेको छ। त्यो 9 लाखलाई रोजगारी दिने स्रोत के हो?
यो दुई तिनवटा छ वास्तवमा। एउटा नम्बरमा त हाम्रो चाहिँ ऊर्जाको क्षेत्र हो होइन, विद्युत उत्पादनको क्षेत्रमा काम गर्ने बित्तिकै रोजगारी आउँछ। दोस्रो पर्यटन होइन, पर्यटनको हामी चाहिँ अथाह सम्भावना छ। अब हामीले चाहिँ वर्षेनी 30 लाख पर्यटक ल्याउने चाहिँ लक्ष्य गरेको छ। त्यो लक्ष्य गर्ने बित्तिकै त्यो पर्यटनका जुन त्यो इकोसिस्टम छ, भ्यालु चेन होइन, त्यहाँ चाहिँ जति पनि रोजगारी र चाहिँ उद्यमशीलताका अवसरहरू आउँछन् त्यो छन् भने अर्को चाहिँ हामीले युवालाई चाहिँ यो चाहिँ सिपमूलक चाहिँ क्षेत्रमा चाहिँ कसरी चाहिँ आकर्षण गर्दै उहाँहरूलाई चाहिँ एउटा चाहिँ रोजगारीको अवसरहरू सिर्जना गर्ने होइन। अब यो चाहिँ सूचना प्रविधिको क्षेत्र, खेलकुद होइन, IT, किनभने पोखरामा त साहसिक खेलका धेरै कार्यक्रमहरू छ, फुटबलदेखि लिएर हाम्रो चाहिँ म्याराथनहरूको लागि पनि हामी चाहिँ अहिले चाहिँ प्रख्यात हुँदै गइरहेको छौँ भने त्यो कुरामा नै अब चाहिँ धेरै अहिले पनि थोरै एउटा चाहिँ समुदायले चाहिँ आफ्नो चाहिँ जीविका आर्जन गरिरहेको छन्, तर त्यसलाई संस्थागत गर्दै त्यसलाई विकास गरेर अझै बढी होइन त्यसमा चाहिँ यो रोजगारीहरू सिर्जना गर्ने हाम्रो यस्तो सोच चाहिँ छ।
अब यही बिचमा कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 युवाहरूलाई कतिजनालाई म रोजगारी दिन्छु भन्ने त्यस्तो केही म्याप छ?
हामीले
यो समग्र राष्ट्रमा 5 वर्षभित्रमा चाहिँ उज्यालो नेपाल पार्टीले 5 लाख भन्यो। तपाईँले चुनाव लडिरहेको कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 का युवाहरूलाई चाहिँ म यति युवालाई चाहिँ रोजगारीको वातावरण सिर्जना गर्छु भन्ने त्यस्तो केही त म्याप त बनाउनु भयो होला नि त।
हजुर, हामीले कास्की जिल्लाको हकमा चाहिँ विशेष गरेर तत्कालको लागि भनेर चाहिँ यो पर्यटन र हाम्रो आइटीको सेक्टरलाई टार्गेट गरेर चाहिँ वर्षेनी चाहिँ नयाँ जागिर हरेक वर्ष चाहिँ 25 देखि 30 हजार चाहिँ नयाँ जागिरको चाहिँ एउटा टार्गेट चाहिँ बनाएका छौँ।
तपाईँले सुझाव सङ्कलन पनि मैले गरिरहेको छु भनेर भन्नुभएको थियो। यो तपाईँका मतदाताहरू जुन 2 नम्बर क्षेत्रमा बसोबास गर्नुहुन्छ उहाँहरूले सुझावहरू चाहिँ कस्तो कस्तो दिनुभएको छ?
यहाँ कास्की क्षेत्र नम्बर 2 मा मैले हेर्दाखेरि मूलत तिनवटा ग्रुपमा चाहिँ यहाँका चाहिँ हाम्रा चाहिँ वडा र स्थानीय मतदाताहरूलाई मैले चाहिँ वर्गीकरण गरेर आएको छु। एउटा चाहिँ यो अझै पनि महानगर भने तापनि कृषिमा आश्रित र एक अर्ध गाउँले परिवेशमा चाहिँ बसिरहेका चाहिँ मतदाताहरू हुनुहुन्छन् होइन। विशेष गरेर चाहिँ हाम्रो यो अर्मला, यता आँटीघर, मौजा, मोरिया अनि माथि क्रिस्ती, मट्टीखान होइन, यता पछाडिको चाहिँ यो निर्मल पोखरी, भरत पोखरी गाउँहरू छन् भने अर्को चाहिँ यो चाहिँ भूमिहीन अव्यवस्थित चाहिँ बसोबास भनेर भनेको चाहिँ यो सुकुम्बासीहरूको चाहिँ एउटा चाहिँ छ भने तेस्रो चाहिँ यो चाहिँ पुरानो रैथाने चाहिँ बजार जुन चाहिँ, किनभने यो कास्कीको नि यो पोखरा महानगरको 11 मात्रै वडा छ हाम्रो कास्की 2 मा, त्यो पुरानो रैथाने बजारका एरिया भनेर यसरी तिनवटा चाहिँ ग्रुपमा वर्गीकरण छ र तिनवटाको चाहिँ आफ्नै चाहिँ विशेष खालके चाहिँ माग र सुझावहरू छन् होइन। अब उता चाहिँ सिँचाइको समस्या छ, बाटोको समस्या छ, सडकमा लाइट छैन भनेको छ होइन, चाहिँ अनि चाहिँ बाँदरको आतङ्कको समस्याहरू सुनाउँछन्, अनि यो मल पाएन भन्ने गुनासोहरू हुन्छ भने अब यता चाहिँ यो चाहिँ जुन चाहिँ भूमिहीन सुकुम्बासी र चाहिँ अव्यवस्थित बसोबासको चाहिँ फेरि कुरा चाहिँ लाल पूर्जाको कुरा छ, चाहिँ खानेपानीको चाहिँ पानी आएन भन्ने कुराहरू छ, अनि स्वास्थ्यको लागि चाहिँ राम्रो पहुँच भएन होइन, स्वास्थ्य बिमा पाएनौँ भन्ने कुराहरूको गुनासो छ होइन, न्यूनतम चाहिँ सुविधाहरूको कुराहरूमै उहाँहरूको समस्या छ भने अर्को चाहिँ मूल रैथाने नगरवासीको समस्या भनेको अब चाहिँ यो चाहिँ अव्यवस्थित ट्राफिक व्यवस्थापन भएन होइन, चाहिँ अनि चाहिँ युवाहरू देशमा बसेनन्, सबै चाहिँ विदेशी, बेरोजगारी, विदेशी होइन, घरमा कोही बस्न चाहँदैनन्। अनि चाहिँ अर्को चाहिँ यो हाम्रो चाहिँ फोहोर मैला व्यवस्थापनको ठुलो समस्या। सो यसरी चाहिँ फरक फरक चाहिँ यो तिनवटा ग्रुपमा चाहिँ मैले कास्की क्षेत्र नम्बर 2 का मेरो 11वटा वडालाई चाहिँ बाँड्दाखेरि फरक फरक तरिकाको चाहिँ उहाँहरूको चाहिँ समस्याहरू र सुझावहरू पाइरहेको छु।
हुन्छ, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद र सँगसँगै सफलताको शुभकामना पनि।
हजुर हस्, मलाई पनि यस्तरी चाहिँ मेरो यो जुन व्यस्तता छ हजुरलाई थाहै छ। आज हामी घर दैलो कार्यक्रमको क्रममा हामी गलेश्वरको चाहिँ शिवशक्ति मार्गमा छौँ, वडा नम्बर 15मा। यहीँसम्म आउने कष्ट गरिदिनु भएकोमा यहाँलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, आज मैले कुराकानी गरेँ उज्यालो नेपाल पार्टीका उम्मेद्वार कुशल गुरुङसँग। एउटा वातावरण विज्ञको नजरबाट राजनीति के हो, राजनीति कस्तो हुनुपर्छ, उनका एजेन्डाहरू के के छन् र उनले कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 मा के कस्ता किसिमका चुनौती र समस्याहरू देखेका छन् र यो क्षेत्रका सम्भावनाहरू के के हुन्। कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। क्यामेरामा सन्तोषलाई पनि धन्यवाद भन्दै यो एपिसोडबाट भने बिदा माग्छु। हेर्दै गर्नुहोस् पब्लिक फोके टेलिभिजन। अब बोल्ने पालो पब्लिकको। नमस्कार।